पुरानो कलमको शिक्षा सहयोगमा स्वागत छ। कक्षा 9 पाठ 1 अनारको बोट। सारांश। प्रस्तुत अनारको बोट मुकुन्दराज पाठकद्वारा लिखित कथामा एउटा दुःख पाइरहेकी महिला र घाइते ढुकुरको अवस्थाको बारेमा चित्रण गरिएको छ। अनारको बोट कथामा संवेदना, सेवा, त्याग, समर्पण र देशभक्तिको भावलाई कथाकार मुकुन्दराज पाठकले मुख्य भावको रूपमा प्रस्तुत गरेका छन्। कल्पलतामा देखिएको सेवा र त्यागको भाव पनि कम महत्त्वको छैन। उनमा नारीमा हुने मातृत्व पक्ष प्रबल थियो। उनमा रहेको असीम दयाकै कारण उनले घाइते ढुकुरलाई घरमा ल्याई औषधि उपचारका साथै खुबै स्याहार सुसार समेत गरिन्। कल्पलता अन्तर्हृदयदेखि नै समाजसेवाको भावमा पुख्त भएकी नारी थिइन्। कुनै एकजना मानिसमा भएको अथाह सम्पत्ति घरमा सञ्चित गरेर राख्दैमा समाजको उन्नति हुँदैन। त्यसैले आफूसँग भएको एउटा हिरा बेचेर छोरो पढ्ने विद्यालयलाई दिने र विकास निर्माणका काममा धन सम्पत्ति लगाउने उनको चाहनामा प्रबल समाजसेवाको भावना विद्यमान रहेको स्पष्ट हुन्छ। निकै शोकमा परेकी महिलालाई घाइते ढुकुरको उपचार पश्चात जीवनशैलीमा नै परिवर्तन भएको कुरा कथामा स्पष्ट पारिएको छ। कथाको मुख्य भाव नै ठूलो शोकमा परेकी महिलालाई घाइते ढुकुरको उपचार पश्चात सेवा गरे मेवा मिल्छ भने झैँ उनको जीवनमा ठूलो परिवर्तन भयो। यसबाट मानिसमा मात्र नभई अन्य प्राणीमा पनि सेवाको पैँचो तिर्ने प्रवृत्ति हुँदो रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। अनारको बोट कथाको मुख्य घटनाहरू। सहरदेखि धेरै टाढा एउटा प्रदूषण रहित सुन्दर गाउँमा कल्पलता नाम गरेकी बुढिया बस्थिन्। उनको पति र छोरासँग जीवन सुखमयसँग बितिरहेको थियो। एक दिन उनको पति घाँस काट्न रुखमा चढ्दा अकस्मात गोडा चिप्लिएर भुइँमा बजारिएर बेहोस भए। लामो समय नफर्किएपछि परिवारका सदस्य र गाउँलेहरू मिली उनको खोजी गरी घरमा ल्याए। घरमा ल्याएपछि उनको मृत्यु भयो। उनको मृत्युमा परिवारका सदस्य र गाउँलेहरूले ठूलो शोक मनाए। बाबुको मृत्युपछि विद्यालयमा गई राम्ररी पढिरहेको र साथीभाइका बीचमा साह्रै असल मित्रको रूपमा चिनिने कल्पलताको छोरा अचानक एक दिन साथीहरूसँग खोलामा पौडी खेल्न जाँदा खोलाले बगायो। यस घटनाले कल्पलताको जीवनमा दोस्रो वज्रपात हुन पुग्यो। छोराको मृत्युबाट निराशाले घर जमाउने काम गरे पनि गाउँलेहरूको सद्भाव र जीवनबोधी चेतनाका कारण जसोतसो जीवनगतिलाई उनले अघि बढाइन्। एक दिनको कुरा हो, एउटा केटाले रुखमा बसिरहेको ढुकुरलाई गुलेली हान्दा ढुकुरको खुट्टामा लागेको उनले देखिन्। केटाले उनलाई देखेर ढुकुर नलिई भाग्यो। पीडाले छटपटाइरहेको ढुकुरलाई कल्पलताले घर लगी औषधि उपचार गरिन्। त्यो ढुकुर उनको घरको परिवारको आत्मीय सदस्यका रूपमा रह्यो। धेरै दिनपछि एक दिन बिहान ढुकुर भुर्र उडेर धेरै टाढा गयो। महिना दिनसम्म कल्पलताको घरमा त्यो ढुकुर फर्किएन। महिना दिनपछि त्यो ढुकुर कल्पलताका घरमा टुप्लुक्क आइपुग्यो। अचानक उसले आफूले चुच्चामा च्यापेर ल्याएको अनारको दाना उनको घरको ढोका अगाडि छाडेर भुर्र उडेर गयो। कल्पलताले त्यो अनारको दानालाई उनको घरको अगाडिको बारीमा रोपिन्। भोलिपल्ट बिहानै उनले घर अगाडि अनारको ठूलो बोट देखिन्। त्यसपछि पर्सिपल्ट हेर्दा अनारको बोटमा लटरम्म अनार फलेको देख्दा आश्चर्यचकित भइन्। उनलाई यो कस्तो चमत्कार हो भन्ने लाग्यो। अनारको बोटबाट एउटा दाना टिपी फोडेर हेर्दा कल्पलताले त्यसभित्र हिरै हिरा पाइन्। उनी अझ आश्चर्यचकित भइन्। उनले भगवानलाई सम्झिन् र ढुकुरलाई धेरै धन्यवाद दिइन्। यो सबै कुरा छिमेकीलाई पनि भनिन्। छिमेकीहरू पनि आश्चर्यचकित भएर तिमीले गरेको सेवाको फल हो भन्दै कल्पलताको प्रशंसा गरे। कल्पलताले अनार टिप्न सहयोग मागिन् र अनार घरभित्र लगी फुटाएर हेर्दा हिरै हिरा फेला पारेपछि त्यहाँ आएका छिमेकीलाई एक एकवटा हिरा दिई पठाइन्। प्रत्येक वर्ष अनारका बोटमा हिरा फल्दै गयो। उनको उमेर पनि ढल्कँदै गएकाले गाउँलेहरूलाई बोलाएर आफू मर्दा लासमा राख्न एउटा सानो हिरा मात्र राखेर गाउँका सबैलाई बाँडिदिनु भनिन्। र एक दिन उनी मरेपछि ती सबै हिराहरू गाउँलेलाई बाँडेपछि उनको गाउँ सारा मुलुक नै सम्पन्न तथा विकसित बन्यो। धन्यवाद।